नमस्कार, यो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म संगीता थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। कोरोनाबाट सुरक्षित रहेर दशैं मनाउन मुख्यमन्त्री भट्टको आग्रह। कमजोर स्वास्थ्य अवस्थाका व्यक्तिको विशेष ख्याल गर्न सुझाव। अनावश्यक भीडभाड नगर्न अपील। सुदूरपश्चिम प्रदेशमा कोरोना मृत्यु दर अन्य प्रदेशको तुलनामा कम। बिरामीको प्रभावकारी व्यवस्थापनले मृत्यु दर घट्यो। हालसम्म 21 जनाको मृत्यु। कञ्चनपुरको बनहरा नदी किनारका सुकुम्बासीको अझै व्यवस्थापन हुन सकेन। 17 वर्षदेखि खोला किनारमै बस्न बाध्य। सम्बन्धित निकाय मूक दर्शक। कैलालीको चुरे गाउँपालिकामा धमाधम पूर्वाधारहरू निर्माण हुँदै गाउँपालिकाको आफ्नै प्रशासनिक भवन निर्माण। सेवा प्रवाहमा सहज हुने भन्दै स्थानीय हर्षित। र बैतडीमा प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृतको संख्यामा वृद्धि। दशरथ चन्द नगरपालिकामा मात्रै 1600 बढीको आवेदन। कार्यक्रमका लागि 51 लाख बजेट विनियोजन। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले कोरोनाबाट सुरक्षित रहेर दशैं मनाउन आग्रह गर्नुभएको छ। मुख्यमन्त्री भट्टले स्वास्थ्यको विशेष ख्याल गरेर यसपालिको दशैं मनाउन सबै नागरिकलाई अनुरोध गर्नुभएको हो। दशैंका नाममा जताततै भीडभाड तथा हुल बाँधेर रमाइलो गर्ने जस्ता कार्य नगर्न तथा नगराउन मुख्यमन्त्री भट्टले सबै सुदूरपश्चिमेलीहरूलाई आग्रह गर्नुभएको छ। मुख्यमन्त्री भट्टले स्वास्थ्यभन्दा ठूलो अरू कुनै नभएको हुँदा स्वास्थ्यलाई प्राथमिकता दिई पर्व मनाउन आग्रह गर्नुभएको छ। उहाँले ज्येष्ठ नागरिक, बालबालिका र कमजोर स्वास्थ्य अवस्थाका व्यक्तिको विशेष ख्याल गर्न पनि सुझाव दिनुभएको छ। कोरोना संक्रमणले समग्र सुदूरपश्चिम पनि आक्रान्त बन्दै गएकाले त्यसप्रति सचेत हुन मुख्यमन्त्री भट्टले अपील गर्नुभएको छ। विगतका वर्षहरूमा दशैं आएसँगै नाचगानले रौनकता छाउने सुदूरपश्चिम तराईका थारू गाउँहरू यति बेला सुनसान छन्। कोरोना महामारीका कारण थारू गाउँका टोल टोलमा हुने सखिया नाच पनि नभएपछि दशैंमा थारू बस्ती सुनसान भएको हो। विगतका दशैंमा सखिया झुम्रा नाच मादलको तालले थारू गाउँमा बेग्लै रौनक हुन्थ्यो, तर यस वर्ष नाचगान गर्न नमिलेकाले गाउँघरको दशैंमा रौनक नरहेको स्थानीय बताउँछन्। दशैंको अवसरमा नाचिने सखिया, झुम्रा लगायतका थारू मौलिक नाच समूहमा नाचिने नाच हुन्। विगत वर्षमा दशैं आउनुभन्दा एक महिना अगाडिबाट नै थारू गाउँमा यस्ता नाच देखाउने गरिन्थ्यो। हरेक वर्ष दशैं आउनुभन्दा अगाडिबाट नै गाउँमा सखिया नाच गर्दै आएकोमा यस वर्ष कोरोना फैलिने डरले नाचगान स्थगित गरिएको छ। कैलाली र कञ्चनपुर कारागारका कैदी बन्दीलाई दशैं मनाउन खसी उपहार दिएको छ। सुदूरपश्चिमको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, धनगढी उपमहानगरपालिका र निर्माण व्यवसाय संघले गरी दशैं मनाउन कैदीबन्दीका लागि कैलाली कारागारका कैदीबन्दीलाई 4वटा खसी उपहार दिएको हो भने कञ्चनपुर कारागारमा रहेका कैदीबन्दीलाई लालझाडी गाउँपालिकाले कैदीबन्दीलाई खसी उपलब्ध गराएको हो। कैलाली कारागारमा 400 हाराहारीमा कैदीबन्दी छन् भने कञ्चनपुर कारागारमा 300 भन्दा बढी कैदीबन्दी रहेका छन्। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरस संक्रमणबाट हालसम्म 21 जनाको मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार मृत्यु हुनेमा कैलालीका सबैभन्दा बढी 10 जना रहेका छन्। यस्तै बझाङ, अछाम र बाजुरामा दुई दुई जना, कञ्चनपुर, डोटी, दार्चुला र डडेलधुरामा एक एक जनाको मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका कोभिड-19 सम्पर्क व्यक्ति हेमराज जोशीले पछिल्लो समय सुदूरपश्चिममा सक्रिय संक्रमितको संख्या बढ्दै गएको बताउनुभयो। अरू प्रदेशको तुलनामा सुदूरपश्चिममा मृत्युदर कम रहेको जनाइएको हो। शनिबार थप 146 जना कोरोना संक्रमित थपिएका छन्। यसरी शनिबार साँझसम्ममा सुदूरपश्चिममा 9190 जना भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। 7400 बढी संक्रमित निको भएर घर फर्किएका छन्। बिरामीको प्रभावकारी व्यवस्थापनका कारण सुदूरपश्चिममा मृत्युदर कम भएको जोशीको भनाइ छ।
सिँचाइ गर्नका लागि बनाइएको पोखरीमा पानी नहुँदा डडेलधुराको अमरगढी नगर क्षेत्रका स्थानीयलाई समस्या भएको छ। अमरगढी नगरपालिका 7 नानी भट गाउँका 30 घर परिवारका लागि 2072 सालमा पोखरी निर्माण गरिए पनि अहिलेसम्म पानी नहुँदा अन्नबाली तथा तरकारी खेती गर्न समस्या भएको स्थानीयवासीको भनाइ छ। पोखरी निर्माण गर्दा खुसी भएका यहाँका किसानले आकाशे पानीका भरमै खेतीपाती गर्ने गरेका छन्। सिँचाइ कार्यालय डडेलधुराको 3 लाखको लागतमा सम्पन्न भएको पोखरी स्थानीयवासीको विवादका कारण सञ्चालनमा आउन नसकेको स्थानीयवासीको भनाइ छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बनहरा नदी किनारमा लहरै पछि बसेको बस्ती राजमार्गबाट झट्ट हेर्दा राजमार्गको झुपडी जस्तै देखिने बस्तीको अहिलेसम्म व्यवस्थापन हुन सकेको छैन। व्यवस्थापन हुन नसक्दा स्थानीय भने पुल मुनि बसोबास गर्न बाध्य भएका छन्। एक रिपोर्ट।
कञ्चनपुरको शुक्लाफाटा 11 बनहरा स्थित पूर्व पश्चिम राजमार्ग र नदीको छेउमा रहेको सुकुम्बासी बस्ती हो यो, जहाँ विक्रम सम्वत 2061-62 तिर सिगा शिविरको रूपमा प्रतिस्थापन गरी बसोबास हुँदै आएको छ। आजभन्दा झन्डै 16-17 वर्ष अघि बसेको सुकुम्बासी बस्तीको अहिलेसम्म व्यवस्थापन हुन सकेको छैन। सुरुमा एक दर्जन जति परिवार रहेको बस्तीमा अहिले झन्डै 2 दर्जन भन्दा बढी परिवार बसोबास गर्दै आएका छन्। सरकारी तर्फबाट शिविरको व्यवस्थापन, स्थानान्तरण तथा पुनर्स्थापन केही पनि हुन नसक्दा सिङ्गो बस्तीका मानिसहरू राजमार्गको पुलमुनि बसोबास गरिरहेका छन्। सुरक्षित बसोबास नपाएका सुकुम्बासीलाई वर्षातमा बस्ती नजिकै बग्ने बनहरा नदी भएकाले पनि यहाँका स्थानीयलाई नदीले कटान गर्ने डर हुन्छ। विगतमा बस्ती किनार भएर बग्ने बनहरा नदी अहिले भने कटान हुँदै बस्ती नजिकै पस्न लाग्दा सुकुम्बासी थप चिन्तित भएका छन्।
अब यो खानाको निम्ति अब रोटी रोजगार नगरेर अब कहाँबाट खाने? रोटी रोजगार गर्नलाई यो लेबरी काम पनि जटिलता छ, हजुर, मिल्दैन। अब कोही कोही टाढा टाढा जसको घरमा फुर्सद छ ऊ टाढा टाढा गएर के लेबरी काम गरेर के गुजारा चलाएको छ भने यहाँ बस्ने अब कोही त हामीहरू नसक्ने स्थितिमा पनि छौँ हजुर।
लेबर काम गरेर केटाकेटी पालेको थिएँ अरे। अहिले नानो छोरा अहिले 20-21 वर्ष हुनाले ऊ लेबर काम गरेपछि उसले नानो सहायता दिनाले म घरलाई बत्तो पारिरहेको छु। अब रनाइ लेखा ठाउँ छैन, खाना गाड छैन। अब यो लकडाउन भएर लकडाउनले कहाँबाट कुनै जानु पाइँदैन, काम पाइँदैन। कसैका देशलाई जाउँ भने पनि नाइ यो एक ठाउँ बत्तो परेन, यो लकडाउन आइरहेछ, यो लकडाउनबाट काम पाइँदैन भन्नाले कोही काम पनि दिँदैन।
पहिला यो खाल तालमा कति कति बच्चा डुबी गयो, धौ धौ बचाइयो हामीले। यहाँ रातै यता उता अच्याल खोलो हुन्छ, यो नदीभरि भरिएर त्यो यहाँ हम बुझ्नु उठाइलाई वारिपरि बस्ला कि भनेर हम पाल्छौँ, कहिदिन को मर्छौँ।
यता शुक्लाफाटा नगरपालिकाले भने सुकुम्बासी व्यवस्थापनका लागि जग्गा हेरेको भए पनि सुकुम्बासी आयोगको अधिकार क्षेत्र भएकाले कहिले र कसरी व्यवस्थापन गर्ने कुरा सुकुम्बासी आयोगले निर्धारण गर्ने बताउँछ।
सुकुम्बासी आयोगले शुक्लाफाटाको सुकुम्बासीहरूलाई शुक्लाफाटामै व्यवस्थित गर्छ भन्ने जरुरी नहोला। उहाँहरूलाई चाहिँ अन्यत्र नगरपालिकामा पनि व्यवस्थित हुन सक्ने अवस्था हुनसक्छ अथवा शुक्लाफाटासँग पर्याप्त जमिन छ भने अन्यत्रको सुकुम्बासीहरू पनि त्यहाँ बसोबास गराउन सक्ने अधिकार सुकुम्बासी आयोगमा निहित रहने हुन्छ। यसकारण यो सुकुम्बासी आयोग समस्या समाधान आयोगको क्षेत्राधिकारको विषय भएको हुनाले कहाँ बसोबास गराउँछ भन्ने कुरा चाहिँ ठ्याक्कै हामीले भनिसक्न सक्ने अवस्था पनि हुँदैन।
लामो समयदेखि पुलमुनि बसोबास गर्दै आएका सुकुम्बासी बस्तीलाई जति सक्दो चाँडो व्यवस्थापन गर्न सक्नुपर्छ। यसको लागि भने स्थानीय निकायले नै अग्रसर हुनुपर्ने देखिन्छ। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।
सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। बैतडीको पाटन बजार क्षेत्र 2 दिनका लागि सिल गरिएको छ।
पाटन स्थित उदय देव मन्दिरमा महानवमीका अवसरमा लाग्ने मेलालाई मध्यनजर गरेर बजार क्षेत्र सिल गरिएको इलाका प्रहरी कार्यालय पाटनले जनाएको छ। शुक्रबार बसेको सर्वपक्षीय बैठकले शनिबार बिहान 10 बजेदेखि आइतबार अपराह्न 4 बजेसम्मका लागि बजार क्षेत्र सिल गर्ने निर्णय गरेको थियो। कोरोना भाइरसको जोखिम कायमै रहेकाले मेलाको बेला हुन सक्ने भीडभाडलाई नियन्त्रण गर्नका लागि बजार क्षेत्र सिल गरिएको हो। 2 दिनसम्म बजार पूर्ण रूपमा बन्द रहनेछ भने उदयदेव मन्दिरमा लाग्ने मेलालाई व्यवस्थित बनाइने बताइएको छ। यस्तै बजार क्षेत्र सिल भएको र कसैले निर्णय उल्लङ्घन गरेमा 5000 जरिवाना सहित कानुनी कारबाही गर्ने सर्वपक्षीय बैठकले निर्णय गरेको छ। जिल्लाका विभिन्न धार्मिक स्थलहरूमा बलिसहितको पूजा आजामा रोक लगाइएको भए पनि धेरै ठाउँमा बलिसहित पूजा गरिएको पाइएको छ। कैलालीको दुर्गम गाउँपालिकाको रूपमा परिचित चुरे गाउँपालिकाले प्रशासनिक संरचना तथा विभिन्न पूर्वाधारहरू धमाधम निर्माण गरिरहेको छ। पूर्वाधार निर्माणसँगै सेवा प्रवाहमा पनि सहजता भएपछि स्थानीय समेत हर्षित बनेका छन्। सरकारको कामबाट आफूहरू सन्तुष्ट रहे पनि गाउँपालिकामा अझै विद्युत नपुगेकाले यसमा पनि ध्यान दिन स्थानीयको माग छ।
गर्दाखेरि पनि अलिकता केही एउटा यो चुरे गाउँपालिका नभएर देशमै विकासको गतिहरू कम भएको त हामी सबैलाई महसुस छ। तर पनि यसका बावजुद पनि चुरे गाउँपालिकाले सायद मलाई लाग्छ सुदूरपश्चिममै स्थानीय तहहरूमा यत्तिकै घर उद्घाटन गरेको पहिल्यै हो कि भन्ने चाहिँ मैले बुझेको छु।
स्थानीयहरूको समस्या समाधानका लागि कटिबद्ध रहने बताउँदै पहिलो प्राथमिकता नै जनआवश्यकता रहने र स्थानीयहरूसँगै समन्वय गर्दै विकास निर्माणका कार्यहरू अगाडि बढाउने नगरपालिकाले जनाएको छ।
तहमा प्राय सबैतिर एक एक कोठामा चाहिँ त 5-6 जना कर्मचारी साथीहरू बस्नुपर्ने स्थिति थियो, जसले गर्दाखेरि काम गर्दाखेरि विभिन्न खालका चाहिँ समस्याहरू सिर्जना हुने र केही गोपनीयताका प्रश्नका कुराहरू पनि जनतालाई सेवालाई सरल र सहजीकृत गर्नका लागि पनि केही समस्याहरू थियो भने भवन भइसकेपछि अब ती समस्याहरूबाट छुटकारा पाउने देखिन्छ भने कर्मचारीहरूलाई पनि फराकिलो किसिमले काम कारबाहीहरू सञ्चालन गर्न र गोपनीयतालाई पनि सरल ढङ्गबाट आम जनतालाई चाहे बमोजिमको सेवालाई सरल सहज ढङ्गबाट प्रदान गर्न सकिने।
चुरे क्षेत्र संवेदनशील क्षेत्र समेत भएकाले यसलाई एकीकृत बस्तीको रूपमा विकास गर्ने योजनाका साथ अघि बढ्न नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको सुझाव छ।
के जरुरी छ भने चुरे धेरै संवेदनशील छ। हेर्नु, हामीले धेरै चुरेलाई चिरा चिरा पार्यौँ भने यसको भविष्य छैन, तपाईँ हाम्रो भविष्य हुन सक्दैन। त यहाँ हामीले एकीकृत बस्ती कसरी बसाल्ने? हिजोका दिनमा गाउँहरू एक ठाउँमा हुन्थ्यो, हरेक घरमा पानी, बिजुली, बाटो पुर्याउनको लागि एकीकृत बस्तीको आवश्यकता छ। त्यसको लागि गाउँपालिकाले पनि प्रारम्भिक अध्ययन गरोस्।
गाउँपालिकाको समृद्धि तथा विकासका लागि तिनै तहका सरकारले आवश्यक समन्वय गर्नुपर्ने सरोकारवालाको भनाइ छ। धनगढी विमानस्थललाई स्तर उन्नति गरिएपछि अहिले 3 साना र 2 ठूला गरी 5वटा जहाज पार्किङ गर्न सकिने भएको छ। विमानस्थलमा आवश्यक प्रविधि जडान गरिनुका साथै अप्रोच लाइट BORD स्थापना गरी स्तर उन्नति गरिएको हो। कोभिडका कारण जग्गा अधिग्रहणको प्रक्रिया भने केही पछाडि धकेलिएको छ। धनगढी विमानस्थलबाट सुदूरपश्चिमका पहाडी जिल्लाका बैतडी, बझाङ र डोटी विमानस्थलमा नियमित उडान भइरहेका छन् भने अहिले काठमाडौँबाट नियमित 4वटा उडान भइरहेका छन्। दुर्गम पहाडी जिल्लामा पनि अहिले उडान भइरहेको छ। बाजुरा, बझाङ, डोटी र बैतडीमा दिनहुँ जस्तो उडान भइरहेको छ। विमानस्थलको स्तर उन्नति गरिएसँगै दिनानुदिन उडाने र यात्रुहरू बढ्ने क्रम जारी छ।
प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि बैतडीको दशरथ चन्द नगरपालिकामा गत वर्षभन्दा बढी जना रोजगार व्यवस्थापन सूचना प्रणालीमा सूचीकृत भएका छन्। गत वर्ष 1102 जना सूचीकृत भएकोमा यस वर्ष उक्त संख्या बढेर 1677 पुगेको हो। सूचीकृत हुनेमा 613 महिला तथा 1062 पुरुष रहेका छन्। सूचीकृत भएका सबैको नाम श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा पठाइएको दशरथ चन्द नगरपालिकाले जनाएको छ। चालु आर्थिक वर्ष 2077-78 का लागि प्राथमिकताका आधारमा 100 दिनको रोजगारी दिइनेछ। सरकारले स्थायी बसोबास रहेको स्थानीय तहको ओडामा गएर 18 देखि 59 वर्ष उमेर समूहका व्यक्तिले बेरोजगार दर्ताका लागि निवेदन दिन पाउने व्यवस्था गरेको थियो। नगरपालिकामा युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना अन्तर्गत 51 लाख बजेट समेत विनियोजन गरिएको छ। गत वर्ष नगरपालिकाले 500 जनालाई रोजगार प्रदान गरेको थियो। अब जनआवाज। कुनै पनि देश र समाजको परिवर्तनमा युवाहरूको अहम भूमिका रहन्छ। परिवर्तनका संवाहक मानिने युवाहरूले चाहे के सम्भव हुँदैन र धेरै ठाउँका युवाहरूले रचनात्मक काम गरेर समाजमा राम्रो काम गरेका उदाहरण प्रशस्तै भेटिन्छन्, तर कतिपय ठाउँमा युवाहरू लागु औषध दुर्व्यसनको दलदलमा फँसिरहेका छन्। आज हामीले लागु औषध दुर्व्यसनको कुलतमा फँसेका युवाहरूलाई सुमार्गमा ल्याउन आम अभिभावक, नियमनकारी निकाय र नागरिकको भूमिका के हुनुपर्छ भनेर सोधेका छौँ।
यो लागु औषध नियन्त्रणको नियमनकारी निकाय प्रशासनले यसमा कुनै किसिमको वास्ता गरेको मैले पाएन। त्यस कारणले लागु औषध दुर्व्यसनीहरूलाई एउटा जनचेतना दिनका लागि नेपाल सरकारले पनि एउटा केही प्याकेज ल्याउनु पर्यो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू आफ्ना छोरा छोरीहरूलाई लागु औषध दुर्व्यसनी हुन नदिनेका लागि तपाईँहरू पनि आफ्नो छोराछोरीलाई निगरानी गर्नुहोस्। यो लागु औषधले भोलि गएर तपाईँको घरमा रहेको एउटा थाल कटौरा पनि बेच्नेछ।
लागु औषधमा सबैभन्दा बढी हजुरको फसेको कारणले गर्दा, यो दुर्व्यसनले फसेको कारणले गर्दा यसलाई जसरी हुन्छ एउटा राज्यको निकाय पनि तपाईँको लागु औषध नियन्त्रणको लागि त्यो काम गर्नु पर्यो। र हामी अभिभावक स्वयं हामी अभिभावकहरूले मेरो छोरो दिनभरि कहाँ जान्छ है, मेरो छोरो दिनभरि गएर के खान्छ भन्ने त्यो किसिमको बाबुआमाले पनि एक किसिमको निगरानी गरिरहँदा लागु औषधमा फस्ने युवाहरू वञ्चित हुन्छन्।
यसमा मलाई लाग्छ जहाँसम्म गार्जेन र प्रहरी प्रशासनले निगरानी राख्नुपर्छ जस्तो मलाई लाग्छ। मलाई त लाग्छ अभिभावक आफ्नो सन्तान कतातिर गइरहेको छ, के गरिरहेको छ, यो कुनै गाइडलाइन नै छैन। फर्स्ट अफ अल तपाईँको चाहिने एउटा चिज भनेर अर्को चिजको लागि पैसा मागेर लगिरहेको हुन्छ। अनि प्रशासनले कुनै चासो नै देखाइराखेको छैन। दैनिकी तपाईँको चाहिने जस्तै मानौ तपाईँ दुई नम्बरी बाइकमा हिँडिरहेका छन्, हेलमेट नलगाएर हिँडिरहेका छन्, तपाईँको दादागिरी गर्दै हिँडिरहेका छन्, यो भनेको पनि तपाईँको दुर्व्यसनै हो, लागु औषधकै रिजन हो यो भनेको।
उनीहरूका सबै रुचि चाहनाहरूलाई मध्यनजर गरेर सकभर बुवा आमाले आफ्नो गच्छ अनुसार उनीहरूका रुचि चाहनाहरूलाई पनि समेट्ने। यो प्रहरी प्रशासनको कुराहरू गर्नभन्दा पनि यहाँभन्दा पहिला अब थुप्रै अब यहीँ देखिरहेको छौँ हामी, तपाईँको बजार छेउमादेखि तपाईँको प्रहरी प्रशासनकै छेउछाउका थुप्रै तपाईँका गल्लीहरूमा छेउमा दिउँसै खाएर तपाईँको मोटरसाइकल चलाइरहँदा साइकल चलाएर पनि अलग्गै तरिकाले हिँड्नुपर्ने अवस्था छ। चालेको होइन, पहल चालिएको छ, तर पहल चालिन्छ, पहल चालेर समातियो भन्दा कस्तो समातिन्छ नि त जो युजरहरू छ विशेष गरी अब त्यो युजरहरूले फेरि तपाईँको यो कहाँबाट आएको कहाँबाट किनेको भन्ने त्यो अनुसन्धानको कुराहरूमा त्यो पाटोमै राख्दैन।
अबदेखि यस्तो गरेर यस्तो हुन्छ भनेर उनीहरूलाई पनि एउटा कुनै रोजगार कुनै उमा लगाएर र हाम्रो रोजगारीको सिलसिलामा हामीले जस्तै कुनै ठाउँमा जस्तै युवाहरू छरिएर यस्तो यस्तो गर्नु लागेको थाहा पाएपछि एकअर्काले हाम्रो गाउँटोलमा जो साथीहरू छन्, भाइ बहिनीहरू छन्, तिनीहरूले देखेपछि उनीहरूलाई सुझाव सल्लाहहरूमा हामी आफ्नो ठुलो गार्जेनलाई, आफूभन्दा ठुलो बाबु आमालाई उनलाई भनेर भए पनि त्यसमा चाहिँ बजाउनुपर्छ। र हामीले जस्तै छन् यसै छरिएका युवाहरू उनीहरूलाई त्यसलाई कन्ट्रोल गर्नलाई जसै त्यसलाई हामीले आफ्नो उसमा ल्याउनलाई प्रहरी प्रशासनमा तिनीहरूलाई नै जानकारी गर्नुपर्छ। र जानकारी गरेपछि एकअर्कामा तिनीहरूलाई ल्याएर जस्तै हामीले चाहिँ तपाईँको यो सुधार केन्द्रहरू खोलेको छ, सुधार केन्द्रमा पनि तिनीहरूलाई यदि दारू बढी खाने त्यस्तो युवाहरू त्यस्तोमा लयलयमा साथीको लयलयमा लागेर तिनीहरूलाई लिएर कोही जाने गाउँघरमा गाउँटोलमा बुझेको जानेको सहर बजारमा त्यस्तो देखेपछि तिनीहरूलाई नियन्त्रणमा ल्याएर त्यसको बाबुआमालाई भनेर सुधार केन्द्रमा लिएर पनि उनीहरूलाई राख्नुपर्छ।
सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर। बडा दशैंको समयमा गरिने खसी बोकाको व्यापारमा यस वर्ष कमाई हुन नसक्दा कैलाली सहितको सुदूरपश्चिमका बाख्रा पालक कृषकहरू मर्कामा परेका छन्। महामारीले चहल पहल न्यून भएकाले खसी बोकाको कारोबार घट्दा परेको असरले खर्च जुटाउन समस्या भएको उनीहरूको गुनासो छ। बलि चढाउन समेत नपाइने भनिएपछि बिक्री हुन गाह्रो भएको उनीहरूको भनाइ छ। अहिले दैनिक 4 दिनमा जम्मा 5 खसी मात्र बिक्री हुन सकेका छन्। विगत दशैंमा जस्तो खसी बोका कारोबारमा यस वर्ष कोरोना संक्रमणको जोखिमका कारण ठूलो असर पुगेको घुम्ती व्यापार गर्ने गरेका किसानले बताएका छन्। हिमालबाट खसी बोका तथा च्याङ्ग्रा ल्याई बेचिने भए पनि यसपालि भने अझै बेसी झरेका छैनन्। जताततै कोरोनाको त्रास देखिँदा व्यापार गरेर कमाई गर्ने बाटो बन्द भएको किसानको भनाइ छ। स्थानीय क्षेत्रमा जिउँदो खसी मुस्किलले प्रति किलो 500 देखि 550मा खरिद बिक्री भइरहेको छ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। कोरोनाबाट सुरक्षित रहेर दशैं मनाउन मुख्यमन्त्री भट्टको आग्रह। कमजोर स्वास्थ्य अवस्थाका व्यक्तिको विशेष ख्याल गर्न सुझाव। अनावश्यक भिडभाड नगर्न अपिल। सुदूरपश्चिम प्रदेशमा कोरोना मृत्यु दर अन्य प्रदेशको तुलनामा कम। बिरामीको प्रभावकारी व्यवस्थापनले मृत्यु दर घट्यो। हालसम्म 21 जनाको मृत्यु। कञ्चनपुरको बनहरा नदी किनारका सुकुम्बासीको अझै व्यवस्थापन हुन सकेन। 17 वर्षदेखि खोला किनारमै बस्न बाध्य। सम्बन्धित निकाय मूक दर्शक। कैलालीको चुरे गाउँपालिकामा धमाधम पूर्वाधारहरू निर्माण हुँदै गाउँपालिकाको आफ्नै प्रशासनिक भवन निर्माण। सेवा प्रवाहमा सहज हुने भन्दै स्थानीय हर्षित। र बैतडीमा प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृतको संख्यामा वृद्धि। दशरथ चन्द नगरपालिकामा मात्रै 1600 बढीको आवेदन। कार्यक्रमका लागि 51 लाख बजेट विनियोजन। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म सङ्गीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।